नमस्कार, यो नेपाल निर्माणको समय हो। कार्यक्रम नेपाल निर्माणमा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामी पूर्वाधार विकाससँग जोडिएका विषयलाई प्रस्तुत गर्छौं। नेपालमा पूर्वाधारका हरेक काम समयभन्दा ढिला हुने समस्या छ, तर भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ निर्माणको काम भने तोकिएको समयभन्दा एक वर्ष अघि नै सकियो। यसले खुबै प्रशंसा पनि पायो र हिमालय टेलिभिजनले आयोजना गर्दै आएको इन्फ्रास्ट्रक्चर एक्सिलेन्स अवार्ड अन्तर्गतको उत्कृष्ट राष्ट्रिय गौरवको आयोजनाको अवार्ड पनि प्राप्त गर्यो। आयोजनाले यस्तो उदाहरण कसरी प्रस्तुत गर्यो त? सबैभन्दा पहिले एक रिपोर्ट हेरौँ।
राष्ट्रिय गौरवका धेरैजसो आयोजनाको कार्यान्वयनको अवस्था निराशाजनक छ, तर बहुप्रतीक्षित भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको सुरुङको कामको भने चर्चा छ। नेपालमा पूर्वाधारका हरेक काम समयभन्दा ढिला हुने समस्या छ, तर भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको सुरुङ निर्माणको काम भने तोकिएको समयभन्दा एक वर्ष अघि नै सकियो र चर्चा हुनुको कारण पनि यही हो। सुरुङ निर्माणमा चिनिया र नेपाली प्राविधिक तथा कामदारले दुई सिफ्टमा 24 घण्टा काम गरेका थिए। टिबिएम बबई नदीको किनार हात्तीखालबाट चुरे पर्वत छिचल्दै 12 किलोमिटरभन्दा लामो सुरुङ मार्फत भेरी गङ्गा नगरपालिका 11 को चिप्लेमा पुग्यो। वैशाखको पहिलो साता प्रधानमन्त्री केपी शर्मा ओलीले बटन थिचेर राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको सुरुङ छिचल्नुभयो। प्रधानमन्त्रीको उपस्थितिमा सुरुङको अन्तिम अवरोध छिचलिएको थियो। सुरुङ खन्ने जिम्मा चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले पाएको थियो। सुरुङ खन्न अमेरिकी प्रविधिको चालक रहित टिबिएम प्रयोग गरिएको थियो। नेपालका लागि यो नयाँ प्रयोग हो। यसअघि नेपालमा ड्रिलिङ र ब्लास्टिङबाट मात्रै सुरुङ खन्ने प्रचलन थियो। 2074 कार्तिक मसान्तदेखि टिबिएमको सहायताले सुरुङ खन्न थालिएको थियो। सिँचाइ विभाग र कोबेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म थियो। पहिलो पटक नेपाल भित्रिएको टिबिएमको सफल परीक्षणका कारण सुरुङ निर्माण कार्य एक वर्ष अगावै सम्पन्न भएको हो। विद्युत उत्पादनदेखि सिँचाइका लागि पानी खसाल्ने ब्यारेज निर्माणको काम भने सुरु हुँदैछ। पानी खसाल्न चिप्लेमा 6 गेजको 114 मिटर लामो र 14 मिटर अग्लो ब्यारेज निर्माण गर्ने 46.8 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने लक्ष्य छ। यसका लागि हात्तीखालमा विद्युत गृह निर्माण कार्यको प्रक्रिया सुरु भएको छ। सिँचाइ विभागले यहाँबाट उत्पादित विद्युतको वार्षिक आम्दानी करिब 4 अर्ब 3 करोड रुपियाँ र 12 महिना सिँचाइ उपलब्धता भई कृषि उत्पादन बढेर वार्षिक 3 अर्ब 10 करोड रुपियाँ अप्रत्यक्ष आम्दानी हुने दावी गरेको छ। आयोजना स्थलका बासिन्दाले रोजगारी पाउनुका साथै प्रभावित क्षेत्रका लागि पनि विभिन्न भौतिक पूर्वाधार निर्माण गरिने बताइएको छ। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिको टनेल बोरिङ मेसिन जडान गरी निर्माण भइरहेको यो नमुना आयोजना हो। सुरुङ मार्गको ब्रेक थ्रुपछि यसले आयोजनालाई मात्र होइन सिङ्गो मुलुकलाई नै ठूलो हौसला मिलेको बताइएको छ। सिँचाइ विभागका प्राविधिक भेरी बबईको सफल परीक्षणका कारण अन्य स्थानमा पनि यस्ता आयोजना सञ्चालन गर्न सकिने विश्वासमा पुगेका छन्। आयोजनाको सुरुङ निर्माण, बाँध, विद्युत गृह, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल लगायतका काम सम्पन्न गर्न 33 अर्ब 19 करोड खर्च हुने अनुमान गरिएको छ। आयोजनाको सम्पूर्ण काम आर्थिक वर्ष 2079-80 सक्ने लक्ष्य छ। त्यसो त नेपालमा ठूला परियोजना निर्माण गर्न त्यति सहज पनि छैन। परियोजना प्रभावितलाई मुआब्जा वितरण र जग्गा प्राप्ति प्रमुख समस्याका रूपमा रहेका छन्। उक्त समस्याले परियोजनाको लागत नै अनुमानभन्दा निकै बढ्ने गरेको छ। भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाले पनि यस्ता समस्या नभोगेको भने पक्कै होइन। सरकारले समयमै आयोजना प्रभावित उनीहरूलाई प्रदान गरिने क्षतिपूर्तिको ठोस मापदण्ड बनाउनु जरुरी छ। अझ स्रोतको अधिकारको विषय पनि यदाकदा उठ्ने गरेको पाइन्छ। नवीन प्रकृतिका परियोजनाका लागि दक्ष जनशक्ति आवश्यक पर्ने भएकोले त्यसको विकासमा पनि सरकारले ध्यान दिनु आवश्यक छ।
अब यस्ता काम निरन्तर हुनुपर्छ।
यसो हुन सक्यो भने मात्र पूर्वाधार निर्माणका कामले गति लिनेछ र समयमै उचित परिणाम दिन सक्नेछ। अब परियोजनाको बाँकी काम र यससँग जोडिएका विषयमा कुरा गर्छौँ। हामीसँग हुनुहुन्छ भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाका निर्देशक संजीव बराल। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, यो परियोजनाले हिमालय टेलिभिजनले आयोजना गरेको इन्फ्रास्ट्रक्चर सम्बन्धी अवार्ड अन्तर्गत उत्कृष्ट राष्ट्रिय गौरवको आयोजनाको अवार्ड प्राप्त गर्यो। तपाईँ परियोजनाको आयोजना निर्देशक हुनुहुन्छ, कस्तो महसुस गर्नुभएको छ?
होइन, यसले यहाँहरूले जसरी पूर्वाधार क्षेत्रमा गरिरहेको कामहरूलाई एउटा मूल्याङ्कन गरेर पुरस्कृत गर्नुभयो, त्यसले हामीलाई थप हौसला प्रदान गरेकै छ र यहाँहरूको विभिन्न एस्पेक्टबाट इभ्यालुएसन गरेर हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये भेरी बबईलाई जुन किसिमले एउटा अवार्ड गर्नुभयो, त्यसले हामी अलिकति हामीलाई झन् जिम्मेवारी बोध महसुस भएको छ। वास्तवमा हामीले टनेल निर्माण सकेका छौँ यो एउटा नयाँ प्रविधिको प्रयोग गरेर, र अब यसले हामीलाई बाँकी काम कसरी समयमा सम्पन्न गर्ने भन्ने विषयमा अझ हामीलाई गम्भीर बनाएको छ।
यो परियोजनाको त हुँदै भयो, जस्तो पूर्वाधारको क्षेत्रमा यस्ता किसिमका अवार्डहरूले कस्तो असर गर्छ या कस्तो प्रभाव पार्छ सकारात्मक रूपमा?
हजुर, होइन, यो अवार्ड गर्ने परम्परा भनेको यो वास्तवमै राम्रो कुरा हो। यसले के हो भने अझ तपाईँहरू जस्तो मिडिया सेक्टर र स्टेक होल्डरले गर्ने अवार्डको विशेष महत्त्व हुन्छ जस्तो लाग्छ मलाई। किन हामीले त त्यो अवार्डको लागि हामी दौडिरहेका थिएनौँ, हामीले त्यो अवार्डको लागि काम गरिरहेका थिएनौँ, तर तपाईँहरूले एउटा विभिन्न पूर्वाधारहरूमा त्यहाँका विविध पक्षहरू मूल्याङ्कन गरेर 81 हामीलाई अवार्ड दिँदाखेरि के भयो भने ए हामीले हामीलाई रिभ्यू गर्ने एउटा अवसर पनि पायौँ कि हामीले गरिरहेको कुरा ठिकै गरिरहेका रहेछौँ, हामीले राम्रो गरेका रहेछौँ, हाम्रो प्रयास सकारात्मक दिशामा रहेछ भन्ने एउटा हामीलाई फिडब्याक पनि प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
यो परियोजना र यो परियोजनालाई हाँक्ने नेतृत्वमा रहनुभएका तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ अथवा बाँकी काम पनि यसरी नै समयमै पुरा गर्ने अथवा त्योभन्दा अगाडि नै सक्ने, कम लागतमा सक्ने, त्यो काम गर्नको लागि उत्साह कतिको प्राप्त भएको छ सर?
हजुर,
अहिले मनोबल कस्तो छ तपाईँहरूको, अलिकति जान्न चाहेँ मैले।
होइन, अब एउटा कुरा त मैले भन्नै पर्छ कि हामीले जुन हिसाबले पहिलो पटक एउटा टनेलको लागि टिबिएम प्रविधि ल्याएर सफलतापूर्वक ब्रेक थ्रु गऱ्यौँ भनेको मतलब त्यो काम सम्पन्न गऱ्यौँ। वास्तवमै यसले एकदम मल्टी डाइमेन्सनल एस्पेक्ट उजागर गरेको छ। त्यो भनेको नेपालको लागि ठुला पूर्वाधारहरू अलिकति हामीले इफोर्ट लगाएर पोजिटिभली गऱ्यौँ भने ए हुँदो रहेछ है, समयमा सम्पन्न हुने रहेछ, यसले चाहिँ डेलिभर गर्ने रहेछ भन्ने कुरा त हामीलाई एउटा लेसन लर्न भएकै छ। पहिलो कुरा त त्यो नै हो। अब दोस्रो कुरा, हामी प्राविधिकको लागि त यो त हाम्रो कर्मथलो नै त्यही हो नि त। हामीले धेरै इन्फ्रास्ट्रक्चर बनायौँ, यसका पूर्वाधारहरू यस्ता निर्माण गर्न सक्यौँ र यसको रियल आउटपुट हामीले डेलिभर गर्न सक्यौँ भने त हाम्रो सन्तुष्टि त फेरि पनि त्यही त हो नि, होइन? यसकारण यी कुराहरूले गर्दा हामीलाई समग्रमा चाहिँ एउटा यति सानो यो फेरि एउटा कुरा के भन्छु मैले सँगसँगै भने हामीले दुवै पक्षबाट हेर्नुपर्छ। हामीले त अहिले टनेल मात्रै सकाएका छौँ, तर आज टनेल सकियो अरू किन सकिएन भन्ने प्रश्न हामी बिच आइरहेको छ। त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले हेर्नुपर्छ। किनभने हिजोको दिनमा हामीले किन टनेल मात्रै पहिला प्लान गरियो त नि, हिजोको प्लानिङ जे थियो त्यो अनुसार आज हामीले डेलिभर गरेका छौँ नि त। हिजो हामीले के भनिरह्यौँ भने टनेल एउटा प्रगति भएपछि बाँकी काम गरौँ भन्ने थियो। अब हामीले हेडवर्क्स, पावर हाउस लगायतको कामको खरिद प्रक्रिया एकदम अन्तिम चरणमा पुगेका छौँ। अब हामी यो बर्खा सकिने बित्तिकै त्यसको निर्माणमा हामी अगाडि बढ्छौँ। अब यसले चाहिँ के छ भने तर टनेल सकिरहँदा हामीलाई एउटा प्रेसर हामीलाई पनि के फिल भएको छ भने ए टनेल निर्माण काम हामीले टाइममा त्योभन्दा अगाडि सकायौँ भने बाँकी काम पनि छिटो सकाएर यसको रिजल्ट जुन 51,000 हेक्टर र फर्म इनर्जी चाहिँ हामीले कसरी जनतालाई, हामीले यो देशलाई दिन सक्छौँ भन्ने कुरामा त हामीलाई त अलिकति यसले टच गर्यो र यसलाई छिटो गरौँ भन्ने हिसाबले हामीलाई लाग्नलाई त यसले प्रेरित गरेको छ नि त।
पछिल्लो समयमा पानी बाँडफाँडको कुरा निकै घनीभूत रूपमा उठेको पाउँछौँ हामी।
हजुर,
यो कसरी जान्छ सर, यो अलिकति स्पष्ट पारिदिनुहोस् त।
होइन, यसमा चाहिँ के हो भने हाम्रो नेपालको संविधानले के भनेको छ भने नेचुरल रिसोर्स भनेको केन्द्रीय सरकार नै भनेको छ। अहिले वास्तवमा भन्नुहुन्छ भने यो राज्यको हो, यो त्यहाँको स्थानीयको कसै व्यक्तिको होइन। नेचुरल रिसोर्सको ओनरसिप कसको हुन्छ भन्दा राज्यको हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो आयोजना मल्टिपर्पोज प्रोजेक्ट हो र हामीले थ्रेसोल्ड हेर्नुहुन्छ भने बहुउद्देशीय आयोजनाहरू केन्द्रीय सरकारको थ्रेसोल्डमा छ। तथापि अहिले पछिल्लो समयमा अलिकति यो पानी यो आयोजनाको बेनिफिट 51,000 हेक्टरमा इरिगेसन 5 नम्बर प्रदेशमा हुने, बिजुली चाहिँ 6 नम्बर प्रदेशमा हुने भएकोले यसलाई चाहिँ कसरी दुईटै प्रदेशको विन विनमा बनाउने भन्ने बहसहरू सुरु भएको छ। र तथापि तपाईँहरूको मिडियाबाट बाहिरपट्टि के छ भने त्यहाँको स्थानीयहरूले ए यो पानी 6 नम्बरको पानी कसरी 5 नम्बरमा लैजान्छ कर्णाली प्रदेशको पानी भन्ने विषयहरू आएका छन्, उठेका छन् हेर्नुहोस्। र यो चाहिँ एउटा पहिलो बहुउद्देशीय आयोजना भएकोले यसमा पानीको बाँडफाँड हामीले सही ढङ्गले चाहिँ मिलाउन सक्यौँ भने यसले एउटा इक्जाम्पल सेट गर्छ। र म यसमा चाहिँ के विश्वस्त छु भने केन्द्रीय सरकार, स्थानीय सरकार र स्थानीयहरूको एउटा साझेदारीमा यो प्रोजेक्ट निर्माण हुन्छ। हामी त्यहीतर्फ छलफल गरिरहेका छौँ। पर्सेन्टेज सेयरिङ कसरी गर्ने, यसलाई विन विन मोडलमा बनाउनुपर्छ। हामी यो विवादमा अल्झिएर यो प्रोजेक्टलाई यो पानीको बाँडफाँडको विषयले प्रभावित गर्नु हुँदैन भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र त्यही नै हाम्रो लाइन हो।
त्यो विवाद नआओस् भन्नका लागि तयारी भनौँ या रणनीति सुरु भइसकेको छ।
अलिकति यो चाहिँ सेयरिङ केन्द्र, प्रदेश, स्थानीय निकायको साझेदारीमा बनाऊ भन्ने हिसाबले चाहिँ बहस सुरु भएको छ। यो प्रारम्भिक अवस्थामै छ तथापि।
यो त अब संविधानले पनि भनेकै छ, संविधानले तोके अनुसार पनि बाँडफाँड होला होइन, त्यो त त्यसरी पनि हेर्न सकिएला।
हजुर हजुर हजुर
भनेपछि अहिले जसरी कुरो उठेको छ नि पानीको बाँडफाँडको सन्दर्भमा कसरी चाहिँ वितरण होला होइन, कसरी बाँडफाँड होला भन्ने सन्दर्भमा त्यो एउटा बहस हुनु त आफैमा सकारात्मक कुरा हो, त्यसले एउटा निष्कर्ष निकाल्छ।
हजुर
तर अहिले जुन हिसाबले आशंका पनि गरिएको छ कतै यो समस्याको रूपमा आउँछ कि भन्ने, त्यो हुँदैन।
हजुर।
एउटा आयोजना परियोजना निर्देशकका रूपमा तपाईँ त्यो भन्न सक्नुहुन्छ।
अब यसलाई चाहिँ होइन, यो कुरा फेरि म अलिकति यो एउटा कुरा जोड्छु। यो चाहिँ एउटा प्रोजेक्ट लेभलको बहस भन्दा पनि यो माथिल्लो बहस हो हेर्नुहोस्। किनभने यो अहिले यसैको लागि प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता आयोगहरू बनेका छन्। यसले वाटर रिसोर्स सेयरिङ कसरी गर्ने, रोयल्टी कसरी डिस्ट्रिब्युट गर्ने, बेनिफिट कसरी गर्ने, त्यसको लागि त्यत्रो सम्मान्य आयोगै गठन भएको छ। र यो कति पर्सेन्टेज गर्ने, कति कसले रिसोर्स गर्ने भन्ने विषय अलिकति बढी पोलिटिकल लेभलमा अथवा अलि नीतिगत निर्णयहरू हुन्। त्यसकारण यो एउटा प्रोजेक्ट डाइरेक्टरभन्दा माथिको विषय हो। तथापि हामीले नै एउटा सकारात्मक ढङ्गले यसका बेनिफिट यो हुन्, कस्ट यो हुन्, यसलाई यसरी गर्दा ठिक हुन्छ कि भनेर हामीले एउटा हाम्रो हिसाबले एउटा प्राविधिक सुझावहरू दिने कुरा चाहिँ हामीले गरेका छौँ।
अब अलिकति प्रसङ्ग बदलौँ तर यससँग जोडिएकै विषय हो।
हजुर
जस्तो कुनै पनि ठुला परियोजनाहरू निर्माण कार्य अगाडि बढ्छ, सरकारले निर्णय गर्छ, त्यसको कार्यान्वयन अगाडि बढ्छ।
हजुर
पक्कै पनि एउटा कुनै पनि परियोजना निर्माण गर्दाखेरि स्थानीय बासिन्दाहरू पीडितका रूपमा देखा पर्छन् नै, कतिपय साँच्चै पीडित पनि हुन्छन् नै। तर यो यस्ता परियोजनाहरूमा यो पीडितहरूको कुरा आउँछ नि घनीभूत रूपमा, यो कारणले त्यो कारणले यता पनि उता पनि, यो वास्तविक पीडित को हो को होइन, कसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा निर्दिष्ट हुन किन सकेको छैन हामी कहाँ?
हजुर। वास्तवमा यहाँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। कुनै पनि प्रोजेक्टहरू सफर हुने, ढिले हुने, समस्या आउने कारण चाहिँ यसको पहिचान प्रपरली हुन नसकेको कारणले नै हो। र किन हुन सकेन भन्दाखेरि कुनै पनि प्रोजेक्टै आफैमा फरक फरक प्रकृतिका हुन्छन् हेर्नुहोस्, सबै एउटै नेचरका हुँदैनन्। त्यसकारण यसको एक्सटेन्ट के हुन्छ, भ्यारी गर्छ, भनेको फरक फरक हुन्छ नि त। कुनै एउटा हाम्रै हाइड्रो पावर प्रोजेक्ट भन्नुहोस्, multipurpose hydro power project, basin diversion project हो भने हामीले पानी एक ठाउँबाट अर्को ठाउँमा ल्याइरहेका छौँ भने त्यसको प्रभावित एरिया, प्रभावितलाई डिफाइन गर्ने क्राइटेरियाहरू फरक हुन्छ भने अर्को किसिमको इन्फ्रास्ट्रक्चर सडकको प्रोजेक्टको कुरा गर्नुहुन्छ भने त्यो फरक हुन्छ। त्यसकारण यसलाई ठ्याक्कै फर्मुलाले यो हो है, किनभने प्रसारण लाइन हेर्नुहोस् त, त्यसको प्रभावित व्यक्तित्व अर्कै हुन्छ। भनेपछि यो नेचर, इन्फ्रास्ट्रक्चरको नेचरले नै फरक हुने हो। तथापि एउटा कुरा हाम्रोमा अहिले के भयो पछिल्लो समयमा भने सबै प्रभावित हो। हामी प्रभावित नै त के हुन्छ भने एउटा डाइरेक्टली इफेक्टेड भन्छ, एउटा इन्डाइरेक्टली इफेक्टेड हुन्छ नि। त्यो डाइरेक्ट इफेक्टेड र इन्डाइरेक्टली इफेक्टेडको बिचमा एउटा डिमार्केसन भएन भने अब सबै प्रभावित भनेर सबैलाई एड्रेस त गर्न सकिँदैन नि त।
के यो जरुरी छ चाहिँ जस्तो निर्माण स्थलबाट कुनै बासिन्दा अथवा जिल्लावासी हुन सक्छ, ऊ धेरै पर छ, धेरै टाढाको दूरीमा छ, ऊ टाढा हुनैकै नाताले चाहिँ ऊ चाहिँ प्रभावित होइन, या कोही नजिक छ, ऊ नजिक भएकै नाताले प्रभावित हो भन्न जरुरी छ कि यसको मापदण्ड कसरी हेर्ने?
होइन, त्यसमा यस्तो होइन, त्यसमा त धेरै कुरा हेर्नुपर्छ। हेर्नुहोस्, त्यसमा डिस्टेन्स मात्रै हुँदैन नि त। एउटा डिस्टेन्स भन्नुभयो, अर्को त्यो प्रोजेक्टको एक्टिभिटिजले त्यसलाई कति प्रभाव गर्छ त्यसको त विभिन्न पारामिटरमा हेर्न पर्यो नि त।
मैले यही जोडेको थिएँ, जस्तो नदीको सन्दर्भ हेर्ने हो भने त माथिल्लो भेगमा बनाएको चाहिँ परियोजनाले तल्लो भेगको बासिन्दा पनि प्रभावित त हुन्छ नि त, होइन?
ऊ त पोजिटिभ भने होइन, यस्तो नि त। कुनै एउटा प्रोजेक्ट हाम्रै भन्नुहोस् न ल, हाम्रो प्रोजेक्टको कुरा गर्दा हामीले भेरीमा बाँध बाँध्छौँ, त्यहाँ सबभन्दा ड्राई सिजनमा 76 क्युमेक पानी हुँदा हामीले जम्मा 40 क्युमेक पानी ल्याएका छौँ भने हाम्रो पानीको दृष्टिकोणले भन्नुहुन्छ भने त अपस्ट्रिममा त केही पनि प्रभाव भएन नि त। ठुलो रिजर्भायर बनाउँदैनौँ हामीले, केही 3-4 किलोमिटरसम्म सानो रिजर्भायर बन्छौँ, त्यो 3-4 किलोमिटरका केही जग्गा लिनुपर्छ, उनीहरू डाइरेक्टली इफेक्टेड भए। तर डाउन स्ट्रिमको कुरा गर्नुहुन्छ भने सबभन्दा ड्राई वान मन्थ्समा चाहिँ तपाईँले 76 हुँदा 40 ल्याउनुहुन्छ भने आधा पानी हामीले लान्छौँ। तर आजको दिनमा हेर्नुहुन्छ भने त्यहाँ 150 घनमिटर प्रति सेकेन्ड पानी छ भने तपाईँले 150बाट 40 ल्याइरहँदा 110 त बगिरहेछ नि। बाढीको बेलामा त 1000 हुन्छ, त्यहाँ 1000मा 40 ल्याउँदा केही असर पर्यो त? यसरी हेर्नु पर्यो नि त। तर यहाँ त कस्तो भने त्यो 120 किलोमिटर छ हाम्रो अप स्ट्रिम र डाउन स्ट्रिम, त्यो सबै प्रभावित क्षेत्र। ल हामी अब प्रभावित भयौँ, हामीलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा आयो। यसमा के हो भने हाम्रो वास्तवमा हिजो अस्तिको दिनमा हेर्नुहुन्छ भने प्राइभेट सेक्टरले आयोजना बनाउँदाखेरि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ कि CSR भन्छ, त्यो अन्तर्गत केही सपोर्टका प्रोग्रामहरू त्यही एफेक्टेडलाई दिने कन्सेप्टबाट सुरु भएको हो। अब अहिले हामीले पनि प्रभावितलाई केही इन्फ्रास्ट्रक्चर सपोर्टहरू गरिदिउँ भन्ने हिसाबले हामीले पनि सोचेका छौँ। तर त्यहाँको माग हेर्नुहुन्छ भने अब त्यहाँ सडक पनि बनाइदिनु पर्यो, रिङ रोड बनाइदिनु पर्यो, भ्यू टावर बनाइदिनु पर्यो, हेल्थ पोस्ट बनाइदिनु पर्यो, अनि त्यसपछि सिँचाइका सबै बनाइदिनु पर्यो। यो एउटा प्रोजेक्टको दायराभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, यस्ता किसिमका माग आयो भने प्रोजेक्ट प्रभावित हुने मात्रै कुरा हो। किनभने हामीले त
उसो भए हामी कहाँ अब आवश्यकता के हो? उसो भए पीडित को हुन् को होइनन्, अथवा पीडितलाई पनि के के चाहिँ पूर्वाधार तयार पारिदिने अथवा के के चाहिँ माग पुरा गर्ने भन्ने एउटा राष्ट्रिय स्तरको एउटा माग अथवा त्यो मापदण्ड बनाउन जरुरी छ कि छैन हाम्रा हरेक परियोजनाहरूमा?
यस मेरो एउटा कुरा हेर्नुहोस् न, म एउटा कुरा के भन्छु भने हाम्रै प्रोजेक्टलाई नै लिङ्क गरेर कुरा गरौँ। हेर्नुहोस् के भन्दा त्यहाँ त भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना त एउटा प्रोजेक्ट भयो, यसमा त अन्य संयन्त्रले पनि काम गरिरहेका छन् नि त।
अवश्य।
जस्तै त्यहाँ सडक विभागले नि काम गरिरहेको छ, त्यहाँ खानेपानी विभागले नि गरेको छ। यदि नीतिगत रूपमा यदि त्यहाँ केही काम गर्ने हो भने ती संयन्त्र मार्फतै गर्नु पर्यो कि एउटा आयोजनाले, यो त सरकारी प्रोजेक्ट हो नि त, एउटा प्रोजेक्ट त हामी त केमा फोकस हुनु पर्यो भने भेरी बबईमै फोकस हुनु पर्यो नि त। हामीले अब सोसियल इन्फ्रास्ट्रक्चर भनेर अर्को प्रोजेक्ट बनाउने हो भने त फेरि हामीलाई त हामी हाम्रो अब्जेक्टिभबाट डिरेल हुन सक्छौँ नि त। त्यस अर्थले यसमा के गर्नुपर्छ भने नीतिगत रूपमा यदि त्यहाँ केही गरिदिनु पर्ने भए राज्यका अन्य संयन्त्रमा बजेट इन्क्रिज गरेर खानेपानीमा बजेट बढाउँ, खानेपानीले खानेपानीको काम गरोस्, सिँचाइमा सिँचाइले गरोस्, भवनले भवनका बनाओस्, भ्यू टावर सावर बनाओस्, सडकले सडक बनाओस्, हामी हाम्रो प्रोजेक्ट बनाऊँ र हामीले केही प्रत्यक्ष प्रभावितलाई केही सामाजिक सोसियल उको कुराहरू, क्यापासिटी बिल्डिङका कुराहरू केही एड्रेस गर्ने काम गरौँ, तर त्यो एउटा लिमिट गरौँ। मेरो एउटा अनुरोध, यदि यसलाई धेरै ठुलो बनाउन थालियो भने प्रोजेक्ट डिरेल हुन्छ, किनभने हामी त फोकस्ड प्रोजेक्टमै हुनु पर्यो नि त।
अब हामी अन्त्यमा पनि छौँ।
हस्,
जस्तो जनशक्तिको कुरा गरौँ, प्राविधिकहरूको कुरा गरौँ, ठुला ठुला आयोजनाहरू हामी कहाँ बन्दैछन्, राष्ट्रिय गौरवका आयोजनाहरू अहिले बन्दैछन्, अब केही वर्षपछि अझ अरू नयाँ परियोजनाहरू पनि आउलान्।
हजुर,
हामी कहाँ जनशक्तिको चाहिँ अवस्था के हो? जस्तो भनौँ न, भेरी बबई बहुउद्देशीय परियोजनामै अहिले जुन जनशक्ति छ हामीसँग र जुन आशा अपेक्षा छ नि यो परियोजनाप्रति, त्यसलाई थेक्ने, त्यसलाई भरथेक गर्ने या अगाडि बढाउने जनशक्ति हामीसँग छ कि छैन?
होइन हामी के हो, हजुर,
अब राज्यले कसरी यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ?
म यो जनशक्तिको विषयमा तीन चारवटा कुरा भन्छु। पहिलो कुरा, नेपालमा पूर्वाधार विकासको हामीले एउटा नयाँ डाइमेन्सन सुरु गरौँ भनेर राज्यले नीति लिएको छ भने त्यसका मेन एक्टर को हुन् त? प्राविधिक जनशक्ति नै हुन्। हेर्नुहोस्, प्राविधिक म्यानेजरदेखि लिएर त्यहाँ टेक्निकल डिजाइन गर्ने, सुपरभिजन गर्ने, क्यापेसिटी बिल्डिङ गरेर हामीले अलिकति नेपालीहरूलाई यो गरेनौँ भने यो पूर्वाधारको अभियान सफल हुँदैन। एक। दुई नम्बर कुरा, अहिले नेपालको अलिकति यो कर्मचारीको रिस्ट्रक्चरिङ भइरहँदा तपाईँले हेर्नुहुन्छ भने प्रशासनिक कर्मचारीको वृद्धि चाहिँ वातवाती हुने, तर प्राविधिकहरूको चाहिँ कहाँ सङ्ख्या कटाउन सकिन्छ भनेर हामीले बहस भइरहेछ। हेर्नुहोस्, प्राविधिकहरूलाई यदि अलिकति उच्च मनोबल, किनभने एउटा कुरा नबिर्स्यौँ हामीले कि प्राविधिक भनेका त हिजोका क्लास 1 देखि 10 पढ्दा फर्स्ट सेकेन्ड थर्ड भएकै क्रिम विद्यार्थी नै हुन् नि। उनीहरूको एक्सपेक्टेसन अलिकति हाई हुन्छ नि। उनीहरूलाई यदि यो देशमा निचार्न खोजियो भने अमेरिका युरोपमा उनीहरू एकदम मजासँग राम्रो लाइफ त व्यतीत गर्न सक्ने क्यापासिटीका छन् नि त। हामीले त्यो कुरालाई यदि हामीले चाहिँ त्यो कुरा मनन गरेनौँ भने त्यो हुँदैन। त्यसकारण यो रिस्ट्रक्चरिङ प्रोसेसमा हामीले त्यो गर्न पर्यो। थर्ड भनेको इन्फ्रास्ट्रक्चर भनेको there are lot of challenges and risk धेरै छन्। हेर्नुहोस्, यदि त्यो रिस्क चाहिँ एउटा प्राविधिकले म नै प्रोजेक्ट डाइरेक्टर भएर मैले भेरी बबईमा केही काम गरिरहँदा त्यहाँका रिस्कले गर्दा मलाई चाहिँ भोलि भनरेबल सिचुएसनमा पुऱ्याउँछ भने मैले त्यो किन रिस्क लिने ल भन्नुहोस्। म तपाईँलाई नै प्रश्न गर्छु, भोलि मैले बाँध बनाउँदै गर्दा बाँधमा त बाढी आएर त त्यहाँ त बाँध भत्किन सक्छ नि त बाबा, मैले एक लेभलको रिस्क त त्यहाँ छ नि त भने त्यो रिस्कलाई चाहिँ भोलि मलाई जोडेर ए तैँले गर्दा चाहिँ यस्तो बनाइस् भन्ने वातावरणले अहिले ओभरसाइट एजेन्सी सबैले चाहिँ मलाई टार्गेट गर्ने हो भने म किन त्यो खोलामा छिर्ने भन्नुहोस् त। म त किनारामा बसेर ताली बजाएर बस्नै फाइदा भयो नि त। भनेको मतलब के हो भने तपाईँहरू जस्तो मिडिया सबैले यी पाटाहरूलाई समेत एक्सप्लोर गरिदिनु पर्यो। हेर्नुहोस्, किनभने हामी अलि जोखिममा छौँ है, प्राविधिकहरूले जसरी गरेका छौँ त्यो कुरा जोखिममा छ। र अन्तिममा म भन्छु क्यापासिटी बिल्डिङ भनेको एकैचोटि आउने कुरा होइन, यो ग्रेजुअल हो। हेर्नुहोस्, आज भेरी बबई सिद्धाइरहँदाखेरि हाम्रो विभाग, हाम्रो जलस्रोत तथा सिँचाइ विभागलाई आज के कन्फिडेन्स बढ्यो भने अब यस्तो टिबिएम अर्कोमा लानुपर्छ, हामी सक्छौँ, we can do भनिरहेछौँ। अब आज भेरी बबईमा चाहिँ अलिकति ल्याप्सेस भयो टनेल र हेडोक्सको भने सुनकोशी मरिनमा सँगसँगै गरौँ भनेर प्लान गरिरहेको छ नि त। भनेको यसरी चाहिँ यस्ता किसिमका एक्टिभिटिजहरू 10वटा गऱ्यौँ भने त भोलि 20वटा पूर्वाधारलाई त एउटा कन्फिडेन्स लेभल बढ्ने रहेछ नि त। त्यसकारण हामीले टेक्निकल क्यापासिटी बिल्डिङ भनेको, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको यो इनहाउस एउटा ठाउँ हो, एउटा सिक्ने लर्निङ ठाउँ प्लेस पनि हो, लर्निङ बाई डुइङ पनि हो। हेर्नुहोस्, यस्ता किसिमका कुरालाई हामीले प्रमोट गर्नु पर्यो। मेरो यति अनुरोध छ। हेर्नुहोस्।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
र यो जुन अवार्ड प्राप्त गर्नुभएको छ यसको लागि बधाई, शुभकामना पनि, र आगामी दिनमा काम समयमै सम्पन्न होस् हाम्रो तर्फबाट फेरि पनि शुभकामना।
हस्, यहाँहरूले पनि एउटा हामीलाई एउटा एवार्ड दिएर एउटा हौसला प्रदान गरिदिनु भएको छ र यो विभिन्न पक्षहरूलाई, यो पूर्वाधारका विषयहरूलाई मेरो एउटा सानो नलेज सेयर गर्ने एउटा अवसर दिनुभयो। वास्तवमा यसले एउटा सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ र भोलिको दिनमा हामीले यो आयोजनालाई सम्पन्न गर्न हामी हर हिसाबले लागेका छौँ। यहाँहरूको साथ सहयोगले अवश्य सकिन्छ भन्ने विश्वास दिलाउँछु। धन्यवाद।
हस्, धन्यवाद। हामी अर्को हप्ता पूर्वाधार विकासका यस्तै अर्को विषयमा चर्चा गर्नेछौँ। नमस्कार।